सोल्टा।
यसले खालि मानिसलाई फसाउन सक्छ, पिर चिन्तामा सधैँ बसाउन सक्छ। यसले खालि मानिसलाई फसाउन सक्छ, पिर चिन्तामा सधैँ बसाउन सक्छ। यो लमी, यो लमी, यो लमी, यो लमी बा, यो लमी, यो लमी, यो लमी, यो लमी बा। हाँसो र मस्तीमा यो गाउँको बस्तीमा कहीँ माया छ, कहीं दया छ, कहीं घृणाले जरो गाडेको छ। केटाकेटी मिलाउनेको नाम हो लमी, हाँसोली आँसु दिन छैन कुनै कमी। यो लमी, यो लमी, यो लमी, यो लमी बा, यो लमी, यो लमी, यो लमी, यो लमी बा। लमी बा।
कस्तो ज्वरो आएको होला मलाई। ए झिलझिले, रिस्की जिउँदै छस् है त। पानी ल्याएन यहाँ, एकदमै गाह्रो भयो घाँटी सुकेर।
ए अङ्कल पानी। ल ल ल। के भयो होला है अङ्कल तपाईँलाई? हिजोसम्म त आफ्नो बिहाको लागि निम्तो बाँड्दै हुनुहुन्थ्यो। लौ न।
के भयो के भयो बाबु?
ल।
गाउँको भूत लागे जस्तो छ। मर्छु कि के हो म त?
त्यही त, तपाईँको हालत हेर्दा त स्वास्थ्य चौकी नलगी नहोला जस्तो छ। फेरि यत्रो गाउँको बाटो, मोटर पनि आउँदैन, कसरी चाहिँ लाने होला?
त्यही त बाबु, तैँले मात्रै लान सक्दैनस् होला। जा न बरु यसो गाउँतिर कोही हुन्छन् कि बुझेर आइज न।
ल ल अङ्कल।
साह्रै गाह्रो भयो बाबु मलाई त।
ल ल, म यसो खोजेर आउँछु। को चाहिँ भेटिएला त गाउँमा यार? यसलाई भनौँ कि नभनौँ खोइ, यसले बिरामी लिएर जान सक्ला र? त्यो पनि एकचोटि भनिहेरौँ न। जानकाजी दाइ, कता?
कहाँ? त्यहाँ तल फुटबल प्रतियोगिता हुन लागेको रहेछ। यसो भाग लिउँ कि भनेर जान लागेको।
फुटबल प्रतियोगिता? को भाग लिने?
को? को हुने नि? म नि। के कमी छ र ममा?
के के कमी कुरा नगरौँ। मेरो त्यहाँ अङ्कल एकदम सिकिस्त बिरामी हुनुहुन्छ, स्वास्थ्य चौकीसम्म जानलाई सहयोग गर्नु नि बरु।
ए, लमी दाइ पो बिरामी हुनुभएको? हिजोसम्म त बिहे गर्छु भन्दै हिँड्दै हुनुहुन्थ्यो। ठिकै छ नि त, म तल फुटबलको फर्म भरेर ल्याउँछु। तिमी चाहिँ जाँदै गर नि त, म त्यतै निस्किउँला।
हुन त हुन्थ्यो जानकाजी दाइ, त्यहाँ साह्रै आपत परिसकेर पो भन्या त।
ए, चिन्ता नगर भाइ, त्यो लमी मान्छे साह्रै चाम्रो छ, केही हुँदैन। जो, म उतै निस्किउँला भरे।
ल ल जानकाजी दाइ। फुटबल खेल्ने रे। होइन, यसले फुटबल चाहिँ कुन खुट्टाले हान्दो रहेछ? दुम्सी काका, ए दुम्सी काका, यति बेलासम्म सुतिरहनु भएको? बाहिर त घाम उदाइसक्यो त।
चाँडै उठेर के गर्नु? केही कामै छैन।
हेर्नु न, मैले त लमी अङ्कल बिरामी भएर म त गाउँ गाउँमा मान्छे खोज्दै हिँडेँ। ल न, मलाई अस्पतालसम्म लानलाई सहयोग गर्नु पर्यो।
ए, लमी बिरामी पो भएछन्? अब मेरो छोरी बिहा गर्छु भन्दै थिए, अब आफ्नो बिहा गरिदिने स्थिति पनि त्यतिखेर थिएन। अब भगाएर लग नि त भनेको थिएँ, फ्याट्ट गायब भए, बिचरा बिरामी पो भएछन् है। त्यसो भए ठिकै छ, तिमी जाँदै गर, म एकछिन गाउँतिर कोही छन् कि खोजेर आउँछु, तिमी जाँदै गर नि त है। म यसो ए ल ल ल,
ल ल काका, म बिरामी नै कुर्न जान्छु है। काका अलि छिटो गरिदिनु है, अप्ठ्यारै परेर भन्न हो।
ए ल ल ल।
यस्तै रहेछ बा, तपाईँ आँगन पोत्ने, म गोरु जोत्ने,
फेरि ठुलो कुरा गरे यसले, फेरि के भन्नु खोजेको थिएँ?
यत्तिकै बित्ने हो क्या जिन्दगी, पोत्ने र जोत्नेमा।
गरिदिन्छु भन्नु त रहेको छु नि, अब केटी नै भेट्दैन त म के गरौँ?
ए यो त आँगन पो लिप्दो रहेछ।
ए दुम्सी त आइस जा त, मैले त म त लिप्दैछु हेर। अनि कहाँबाट आइस त बिहान बिहान?
अस्ति छोरीले गर्दा नराम्रो भयो, नरिसाई जोसे।
ए त्यति भन्न मात्र बिहान बिहान कष्ट गरेको?
त्यति मात्र भन्न आएको होइन जोसे, लमी त साह्रै बिरामी भएछ नि त, अब अस्पतालसम्म त लानै पर्ला नि, गाउँठाउँको मान्छे हो।
ए बिरामी मात्रै पो भएछ, त्यो त मर्नै पर्ने हो।
त्यस्तो चाहिँ नभन्न जोसे, त्यति धेरैसम्म पनि सोच्नुहुन्न के।
होइन किन नसोच्ने, आजसम्म पनि त्यसले मेरो पैसा दिएको छैन, अझ बिहा पो गर्छु भन्दै रे। होइन कसले चाहिँ दिन लागेछ त्यसलाई छोरी?
खासमा म तँलाई भन्नै आँटेको थिएँ, अब भन्ने मौकै पाइनँ। त्यसले बिहा गर्न आँटेको त मेरै छोरी हो नि त।
त्यस्ताले बिहा गर्ने भनेको तै जस्ताको छोरी हो।
त्यस्तो चाहिँ नभन्न जोसे।
अनि के त, त्यसको आनी बानी सबै थाहा हुँदा हुँदै त्यसैलाई लगेर छोरी दिने तँ जस्तालाई चाहिँ के भन्ने त मैले?
मर्नै लागिरहेछ छोरी, के गर्ने त अब?
साला दाइजो ल्याएर तिर्छु भन्थ्यो मलाई, पाप धुरीबाट कराउँछ भन्थ्यो, हो रहेछ।
बिहे गर्न सक्दिनँ भएर लैजाऊ भनेको गायबै भए, त्यसै कारणले बिरामी भएका होला।
तै नै जा, तै नै हो क्या अरे त्यस्तो भालुको पित्त जस्तोलाई ज्वाइँ बनाउनु खोज्ने?
सही हो, सही हो बा, कम त सताछ त्यसले हामीलाई, जाने त कुरै भएन नि।
तँसँग म नसक्ने भएँ, खालि रिस मात्र पालेर राख। म गएँ, तँ जेसुकै गर।
ए ल पक पक त, म जान्छु।
बा जाने र?
अब जानै त पर्ला।
अङ्कल के भयो तपाईँलाई? अङ्कल, अङ्कल के भयो क्या तपाईँलाई?
ल यसको गाउँमा भालुको पित्त मरेछ क्या?
अङ्कल के भयो तपाईँलाई? अङ्कल,
अबि
अङ्कल के भयो क्या? अङ्कल
जिउँदैछ त, जिउँदै हुँदा हुँदा म मरे जस्तो रोएको छ रोएको छ तँलाई भालुको पित्तको भती।
मरे जस्तो त हो नि, मरे मरे भन्नुहुन्छ त्यस्तै हान्छ।
साह्रै गाह्रो भयो भने मलाई हस्पिटल लैजाऊ न हौ।
अङ्कल, अङ्कल।
ए यो बाममा छ नि, यहीँ रहेछ। अस्ति 100 रुपियाँ लिएर गयो नि त, कहिले पछि
कस्तो कुरो गरेर ल्यायो भाइ यो जोसे दाजु पनि। मान्छे बिरामी भएर मर्न लागेको छ, हिसाब किताब भने छँदैछ नि, पछि गरौँ नि हिसाब किताब भने, बरु हस्पिटल लिएर जाउँ। बग्ला
बाममा छ, लैजा नि त बोकेर।
क्या यत्रो ठुल्ठुलो दाईहरू हुँदा हुँदै भइगयो नि त जोसे, तँ आधी बाटो लैजा, म आधी बाटो लान्छु, उठा छिटो।
मलाई के गरौँ?
त्यही त
हुन त यो आफै भ्यागो त उफ्रे जस्तो उफ्रिरहन्छ है। ठिकै छ, अब आफै त लानु पर्ला नि।
मिलाएर लैजाऊ न, बोक न यार मिलाएर।
यो बिरामी भएको हो त यो।
बिस्तारै बिस्तारै। ए लमन समूह अब हस्पिटल लैजा।
तेरो छोरीलाई अर्को हस्पिटल लैजा।
बेलामा
लमी, ए लमी बाबु, लमी बिरामी छ भन्थ्यो, खै लमी कहाँ गयो?
यत्रो दिन कहाँ हुनुहुन्थ्यो? त्यो मर्या बाको भुत्ला उखाल्न आएको, काम परेको बेलामा आउनु छैन।
हेर न, त्यसै रिसाउँछ। कता लाग्यो कता?
स्वास्थ्य चौकी लगाएन।
ल मैले त्यता लाग्यो, त्यसै रिसाउँछ। गाह्रो साह्रो पर्दा भनेर आइरहेको छु।
किन टेन्सन लिइरहेको नानी, के भयो? के टेन्सन लिइरहेको त्यो रोगीलाई सम्झेर? यो गाउँमा अरू हट्टकट्टा छैनन्? यी यहाँ म सर्लकै छुट्टा।
तैँले यहीँबाट जान्थिस्, तँलाई यही झाडुले हानेर।
बिस्तारै हिँड्नै जोसे।
कुनै दिन यसलाई मार्न भनेर लखन्ने पनि मै, आज यसलाई बचाउन भनेर मैले लानुपर्ने अस्पताल।
होइन, यो भालुको पित्तले यहीँबाट झार्दिउँ क्या म त।
कहाँ खसाल्ने भनेर झोसे, छिटो हिँड्नु अस्पताल, छिटो।
अब तेरो पालो आइसक्यो नि फेरि।
तल खसाल्ने भनेको, छिटो।
तिमी चिन्ता नगर न झोसे दाजु, तिम्रो पैसा म फिर्ता दिउँला। त्यतिखेर त्यस्तै परेर ल्याएको थियो मखुला। अब छरछिमेकमा गाउँठाउँमा सबैजना मिलेर बस्नु पर्यो नि, हो कि होइन?
ठिकै छ, अब त सुध्रेला है त्यो लमी।
अब त सुध्रिन्छ, त्यत्रो अब अस्पतालबाट बचाएर ल्याइएको छ, अहिले घरमा आराम गर्दै होला नि।
कहाँ आराम गर्नु र म? अलिअलि आराम भएको थियो, झोसेले यत्रो गुण लाग्यो कि म आराम गरेर बस्न पनि सकिनँ। ठुलो पाप गरेको छु, ठुलो पाप।
खै अलि त खुट्टा सार
अब झोसे नभए भए मेरो ज्यान खतरामै थियो।
हो त नि,
उसले गर्दा म आज फेरि पनि यो धरतीमा बाँच्न सफल भएको छु।
भन्ने हो भने त अब झोसेले नै बचाएको भनेर भन्नुपर्छ क्या यसमा चाहिँ। खासमा कुरो त्यो हो क्या।
झोसे जे जे भयो नि भयो, हुन त दुम्सी बाजेको नि मैले केही नराम्रो गरेको छु, तर म अब सबैको लागि चाहिँ एउटा माफी माग्न लायकको छु कि छैन भन्दै तपाईँहरूको सामु आएको छु। मलाई चाहिँ माफ गरिदिनु पर्यो र म तपाईँहरूसँगै मिलेर अबदेखि राम्रो काम मात्रै गर्छु। हुन त मैले चाहेर नराम्रो काम गरेको त होइन, मेरो पनि आफ्नै परिस्थिति थियो।
ठिकै छ। अब गाउँ समाजमा एउटालाई पर्दा अर्काले, अर्कालाई पर्दा अर्काले, एक अर्कामा सहयोग चाहिँ गर्नुपर्छ होइन, मिल्नु पऱ्यो नि त, कि कसो हो कि होइन भन।
हो हो, कुरा ठिकै हो।
झोसे दाजु, अब म तपाईँको पैसा पनि जसरी पनि तिर्छु र तपाईँको छोराको लागि एउटी केटी जसरी पनि खोजिदिन्छु। मलाई एक रुपियाँ पनि पैसा चाहिँदैन। ठुलो पाप गरेको छु मैले, त्यसकै सजाय मैले भोगेर अहिले फेरि यो ठाउँमा आएको छु। मलाई माफ गरिदिनु होला।
ठिक छ, अब गल्ती भने मान्छेबाटै हुन्छ होइन।
यस पशु त गरेन।
अब ठिक छ, तिमीले जे भए पनि महसुस गर्यो आफ्नो गल्तीको।
हो
अब यसलाई नै हामीले ठुलो सम्झिनुपर्छ। अब रेस्ट गर्नुपर्छ, रेस्टै गर तिमी, यो चिन्ता नलिऊ होइन त। ठिक छ।
हो, कुरो त ठिकै गयो।
अब मेरो पनि अब अलिअलि यसो लेनदेन होला, अब त्यो पनि एडभान्समा हाम्रो लामीले तिर्छ।